आलो विद्यार्थीहरूको रगतमा एउटा होली खेलेर चाहिँ नि आफू स्थापित हुनु छैन भनेर राजाले चाहिँ नि त्यो कुरालाई अस्वीकार गरेको हो। राजा चाहिँदैन भनेर केही तत्त्वहरूले भन्नु बिल्कुल हो, बिल्कुल चाहिँ नि त्यो नराम्रो कुराहरू हो। तर त्यसकारण चाहिँ नि राजाले बनाएको देशमा एउटा राजालाई नै आउनु मन छैन भन्ने कुराहरू चाहिँ यो बिल्कुल पक्कै पनि यो सराहनीय कुराहरू होइन। राजालाई काङ्ग्रेस, एमाले, राप्रपा भन्ने राजासँग सरोकारको विषय नै होइन। राजा भनेको यी पार्टीभन्दा धेरै माथि चाहिँ नि कुरा हो। राजादेखि जेनजी र सम्पूर्ण नेपाली जनताहरू चाहिँ नि एक ठाउँमा आएर अब पनि यो देशले यो निर्वाचनबाट मात्र यो निकासा यो देशले पाउन सक्दैन र सम्पूर्ण एक ठाउँमा आएर नयाँ किसिमको एउटा सम्झौता गरौँ भन्ने हिसाबले जनदबाब दिन शान्तिपूर्ण आन्दोलन गर्ने चाहिँ घोषणा गरेको छ।
सामाजिक सञ्जालमा हामीलाई हेरेर बस्नुभएको सम्पूर्णमा नमस्कार। अहिले देशको राजनीति साथसाथै राज संस्थाको मुद्दा कहाँ पुग्यो त भनेर हामी चर्चा गर्नेछौँ र आजको अन्तर्वार्ताको लागि हामीसँग हुनुहुन्छ राप्रपाको केन्द्रीय सदस्य साथसाथै पूर्व सेना मेजर विनोद खड्काजी। विनोदजी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
विनोदजी, अस्ति भर्खर शनिबार मात्रै राप्रपाले प्रधानमन्त्री सुशीला कार्कीलाई एउटा चिठी बुझायो। त्यो चिठीमा के थियो त्यसको विषयमा प्रश्न पारिदिनुहोस्।
अब यो देशको परिस्थिति हेर्दाखेरि अब यो विभिन्न जेनजी आन्दोलनपछि यो सरकारबाट चाहिँ नि एउटा अन्तरिम संविधान जारी गरेर कुनै न कुनै देशलाई एउटा निकासा निस्किन्छ कि भन्ने एउटा राप्रपा लगायत सबै नेपाली जनताहरूको ठम्याइ थियो र यो सरकारले सोचे जस्तो एउटा चुनावी उसलाई मात्र अँगाल्यो र त्यो पक्कै पनि नेपाली जनता र यो जेनजीको उद्देश्य त्यो थिएन। किनभने यो एउटा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, देशमा चाहिँ नि जुन एउटा विकराल अवस्था आएको छ त्यसलाई निकासा दिनुपर्छ। विभिन्न दलहरूले चाहिँ नि एउटा पुराना दलहरूले जुन एउटा सरकारमा बसेर गरेका कुराहरू र संवैधानिक अङ्गका कुराहरू छन् ती सारा कुराहरूबाट चाहिँ नि एउटा देशले निकासा पाउन सक्दैन भनेर जुन किसिम एउटा जेनजीले सरकारलाई चाहिँ नि एउटा जित गरेको हो नि त यो त एउटा, किनभने प्रधानमन्त्री जस्तो चाहिँ एउटा हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था, राष्ट्रपति लुक्नुपर्ने अवस्था र निर्वाचित सांसदहरू चाहिँ एउटा गतिलो काम सही काम नगरेर चाहिँ नि विभिन्न आर्मी क्याम्पहरूमा भाग्नुपर्नेको अवस्था, यो अवस्था भनेको पहिलाको नेपालको जुन एउटा आन्दोलनभन्दा बिल्कुल फरक थियो। पहिलाको आन्दोलन चाहिँ नि आन्दोलनकारी र सरकारबीच सम्झौता गरेर टुङ्गाएको थियो भने यो त टोटल्ली नेपाली जनताले एउटा सरकारलाई परास्त गरेको अवस्था थियो। त्यो अवस्थाबाट पनि एउटा निकासा निस्किन सक्दैन भनिसकिसकेपछि चाहिँ नि एउटा सही निकासा सबैजना अट्ने, एउटा राजादेखि विभिन्न पार्टी जेनजी लगायत सम्पूर्ण नयाँ किसिमको एउटा सम्झौता गरेर चाहिँ नि जानुपर्छ र यो देशलाई निकासा निकाल्नुपर्छ भन्ने एउटा सम्झौता एउटा निवेदन पत्र लिएर प्रधानमन्त्रीज्यू कहाँ गएको थियो।
जस्तो विभिन्न पार्टीका व्यक्तित्व साथसाथै विभिन्न व्यक्तिको धारणा चाहिँ के छ भन्दाखेरि आफ्नो आफ्नो तरिकाले यो आन्दोलनलाई हेरिरहेका छन् के, तर राप्रपाले चाहिँ यो 23 र 24 गते भएको आन्दोलनलाई चाहिँ कसरी हेऱ्यो त? के राजा फर्काउनलाई गरेको आन्दोलन भनेर हेरिरहेछ, कसरी हेरिरहेछ यो आन्दोलनलाई?
होइन, हेर्नुहोस्, यो देशमा कुनै न कुनै तरिकाले एउटा विस्फोटन हुनेवाला थियो। 30औं वर्षदेखि चाहिँ नि जुन एउटा पुराना पार्टीहरूले एउटा दलीय स्वार्थलाई मात्र राखेर आफ्नो कार्यकर्ताहरूलाई विभिन्न किसिमका संवैधानिक आयोगहरूमा भर्ना गर्ने र गणितीयको हिसाबमा यो संविधानले दिशा निर्देश गरेको भनेको त ठुलो दल सरकारमा बस्ने र त्योभन्दा सेकेन्ड दल चाहिँ नि एउटा प्रतिपक्षमा बसेर एउटा ब्यालेन्स गरेर चाहिँ नि सरकार चलाएर देश विकास गर्ने भन्ने चाहिँ नि एउटा संविधानले दिशानिर्देश गरेको थियो। तर त्यसको ठिक विपरीत चाहिँ नि एउटा ठुला दल, फर्स्ट लार्जेस्ट, सेकेन्ड लार्जेस्ट दलहरू एकै ठाउँमा एउटा खानाको निम्ति एउटा स्वार्थ मिलेर एकै ठाउँमा आउने, एउटा चुनावी गठबन्धनदेखि लिएर एउटा सरकार चलाउनसम्म समेत चाहिँ नि एकै किसिमले चाहिँ नि हिँड्ने, त्यो गर्दाखेरि चाहिँ नि यो नेपाली जनताहरू आजित भइसकेका थिए। जो युवावर्गले एउटा देश बनाउनु पर्थ्यो त्यो युवावर्गहरू चाहिँ नि नेपाल छोडेर विस्थापित भएर विदेश जानुपर्ने, एउटा चाहिँ नि निम्न वर्गीय परिवारहरू चाहिँ नि गल्फ कन्ट्रीमा गएर चाहिँ नि 42 डिग्रीको घाममा चाहिँ नि काम गर्नुपर्ने, र उच्च वर्गका व्यक्तिहरूले आफ्ना परिवारहरूलाई चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता लगायतमा चाहिँ आफ्ना परिवारहरूलाई चाहिँ स्थापित गरी यो देशलाई खोक्रो बनाइसकेका थिए। कुनै न कुनै रूपमा यो देशमा एउटा चाहिँ नि विस्फोट हुने अवस्थामा थियो र एउटा जुन जेनजीले जुन किसिमको एउटा आन्दोलन सुरु गर्यो, एउटा जेनजीले त एउटा चाहिँ नि भ्रष्टाचार र सुशासनका विषयलाई लिएर चाहिँ नि गरेको आन्दोलनलाई यो निरै सरकारले चाहिँ नि डङ डङ त्यसरी गोली हानेर चाहिँ एउटा बच्चाहरू मार्यो। पक्कै पनि एउटा स्कुलको ड्रेसमा आएको बच्चाहरू त एउटा तिनीहरूलाई त मार्नुपर्ने अवस्था त थिएन र त्यो उच्च पदस्थमा एउटा जिम्मेवार पदमा बसेका व्यक्तिहरूले समेत त्यो आन्दोलनपछि चाहिँ नि उनीहरूले चाहिँ नि आफूलाई थाहा नभएको जस्तो र एउटा आफू मातहतका रहेका जवानहरू र आफू मातहतका रहेका चाहिँ एउटा कार्यालयहरूकालाई चाहिँ नि दोषारोपण गरेर आफू पन्छिने किसिमका अभिव्यक्तिहरू दिएर हिँड्ने। किनभने अब नेपाली जनताहरू त धेरै सजग भइसकेका छन् त। यो कारणले गर्दाखेरि चाहिँ नि अब देशले कुनै न कुनै एउटा निकासा पाउनुपर्ने थियो जुन आन्दोलन भयो र त्यो आन्दोलनबाट जति हुनुपर्ने थियो त्यो नभएकोले अब पनि फेरि पनि यही शासकीय स्वरूप, यही निर्वाचन प्रणाली, यही नेताहरूले चाहिँ यो देशलाई पक्कै पनि निकासा दिन सक्दैन र एउटा नयाँ किसिमले सम्झौता गरेर जानुपर्छ भन्ने चाहिँ नि एउटा नेपाली जनताको ठम्याइ हो।
अब राप्रपाले प्रदर्शन गर्ने भनिरहेको छ होइन, अबको 23 गते प्रदर्शन गर्ने भनिरहेको छ र प्रदर्शनको स्वरूप कस्तो हुन्छ, प्रदर्शनमा के कस्ता कुराहरू हुन्छ? हिजो मात्र बैठक सम्पन्न भएको छ होइन, बैठकमा के कुरा आयो त्यो पनि खुलस्त पारिदिनुहोस्।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले चाहिँ नि पहिले नै एउटा उद्घोष गरेको थियो यो देशले चाहिँ के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल बन्द जस्ता क्रियाकलापहरू नगर्ने, कुनै पनि र्याली गर्ने छ भने एउटा शान्तिपूर्वक आफ्नो चाहिँ नि एउटा अनुशासित ढङ्गले चाहिँ नि प्रस्तुति हुने भन्ने कुराहरू चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीहरूले पहिलेदेखि नै गरेको छ। र त्यो पार्टीमा अब प्रदर्शन गर्दाखेरि विभिन्न किसिमका घुसपेटहरू त हुन नै सक्छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो एउटा बैठक बसेर जुन एउटा मङ्सिर 23 गते एउटा तपाईँको शक्ति प्रदर्शन गर्ने, एउटा पार्टीको शक्ति प्रदर्शन गर्ने भनेको छ, त्यसको मुख्य गरेर राजादेखि यो जेनजी र चाहिँ नि जुन एउटा जेनजी परिवार, घाइते परिवारहरूको जुन किसिमका मागहरू छ र विभिन्न राजनीतिक दलहरू अहिले तपाईँको एउटा झ्याउ फलेका जस्ता गरेर विभिन्न फलेका छन् र कुनै पनि देश विकास हुनलाई एउटा राजनीतिक पार्टी मात्र भएर पक्कै विकास पनि हुने नै होइन। हामीले देखिरहेका छौँ ठुला ठुला देशहरूमा दुईटा पार्टीहरू लिएर चाहिँ अमेरिका, अस्ट्रेलिया जस्ता ठुला देशहरूमा पनि त्यसरी विकास गरिरहेको छ। र हामीले पर्सि जुन गर्ने भन्ने किसिमको छ सम्पूर्ण विशेष गरेर चाहिँ हामीले यो काठमाडौँ यो जुन बागमती प्रदेशलाई केन्द्रित गरेर राजादेखि जेनजी र सम्पूर्ण नेपाली जनताहरू चाहिँ एक ठाउँमा आएर अब पनि यो देशले यो निर्वाचनबाट मात्र यो निकासा यो देशले पाउन सक्दैन र सम्पूर्ण एक ठाउँमा आएर नयाँ किसिमको एउटा सम्झौता गरौँ भन्ने हिसाबले जनदबाब दिन शान्तिपूर्ण आन्दोलन गर्ने चाहिँ घोषणा गरेको छ।
जस्तो योभन्दा अगाडि पनि राप्रपाले शनिबार मात्र अन्तरिम सरकारलाई चिठी बुझायो होइन, विभिन्न व्यक्तित्वहरूले चाहिँ के पत्र बुझायो, विभिन्न व्यक्तित्वहरूले चाहिँ के भन्दैछन् भन्दाखेरि त्यो पत्र स्वयं आफै राजाकोबाट आएको थियो र राप्रपाले दिएको भनेर भन्दैछन्, यो विषयमा के छ?
होइन, यो तपाईँले र सम्पूर्ण जनताले बुझ्नुपर्ने कुराहरू के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा भनेकै राज संस्थाको मुद्दा स्थापित गर्नु हो। त्यसकारण चाहिँ नि हामीले राजा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र होइन, राजा भनेको सम्पूर्ण नेपाली जनताको राजा हुन् र उनले चाहेको भए पहिले नै यो गद्दी छोड्ने थिएनन् होला। किनभने राजाले चाहिँ एउटा जन आकाङ्क्षा अनुसार तपाईँले पनि अस्तिकै घटनाबाट पनि एउटा राजालाई अपहरण आएको त होइन, तर के भने आलो विद्यार्थीहरूको रगतमा एउटा होली खेलेर चाहिँ नि आफू स्थापित हुनु छैन भनेर राजाले चाहिँ नि त्यो कुरालाई अस्वीकार गरेको हो। अहिले पनि राज संस्था आउन केही समय लागेको कारण के भने सम्पूर्ण नेपाली जनताहरूको सहमति गराएर एउटा अहिले तपाईँले देखिरहनु भएको छ काङ्ग्रेसमा पनि एउटा राज संस्थाको मुद्दाको विषयमा चाहिँ नि हस्ताक्षरहरू सङ्कलन गर्ने एउटा बहस चलिरहेछ, त्यस्तै गरेर अन्य पार्टीहरूमा पनि चलिरहेछ। त्यसकारण चाहिँ नि सबैको सहमतिमा चाहिँ नि एउटा राजा आउनुपर्छ भन्ने राजाको पनि उद्देश्य हो र राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि त्यही हो।
तर कतै भित्र राजालाई पनि आउन मन छैन कि होइन? एकतर्फ राजावादीहरूले चाहिँ राजाको माग गरिरहेका छन्, राप्रपाले पनि त्यही हिसाबले माग गरिरहेको छ, तर राजालाई चाहिँ आउन मन छ कि छैन?
यो विषयमा राप्रपाले कसरी बुझेको छ?
होइन, यस्तो हो कि तपाईँको देश भयो भने, राजा भयो भने देश हुने हो। त्यसकारण चाहिँ नि नेपाल एकीकरण गर्नु पहिले त यो एकीकरण त राजाले गरेको हो नि त। त्यसकारण चाहिँ नि देश एकीकरण भएर सबल भइसकेपछि राजा चाहिँदैन भनेर केही तत्त्वहरूले भन्नु बिल्कुल हो, बिल्कुल चाहिँ नि त्यो नराम्रो कुराहरू हो। तर त्यसकारण चाहिँ नि राजाले बनाएको देशमा एउटा राजालाई नै आउनु मन छैन भन्ने कुराहरू चाहिँ यो बिल्कुल पक्कै पनि यो सराहनीय कुराहरू होइन। किनभने शाहवंशीय इतिहास र नेपाली जनता मिलेर यो देशलाई बनाएको हो र चाहिँ नि एउटा हामीले राज संस्था जस्तो एउटा चाहिँ नि शक्तिलाई बाहिर राखेर यो देश चलाउँछु भन्दा कुनै न कुनै रूपमा हामीले एउटा राजालाई स्थान दिएर अगाडि बढ्यो भने अबका दिनहरूमा चाहिँ नि यो देश विकास हुन्छ।
जस्तो आजभन्दा केही दिन अगाडि मात्र सीसीटीभी फुटेज बाहिरियो होइन, त्यसमा राजा काङ्ग्रेसका नेतासँग भेटिरहेका थिए, त्यसको कसरी अर्थ लाउन सकिन्छ कि? जस्तो विभिन्न नेपालीहरू चाहिँ दुई धार लागेका छन्। एकतर्फ भन्दैछन् राजा काङ्ग्रेसका नेताहरू राजाका पक्षमा गए र अर्कोतर्फले के भन्दैछ राजा काङ्ग्रेसको पक्षमा गए। के कुरा हो यसमा, प्रश्न पारिदिनुहोस्।
होइन, तपाईँले मैले अघि पनि भनिसकेँ, हेर्नुहोस्, राजालाई काङ्ग्रेस, एमाले, राप्रपा भन्ने राजासँग सरोकारको विषय नै होइन। राजा भनेको यी पार्टीभन्दा धेरै माथि चाहिँ नि कुरा हो। राजा सबको साझा। त्यसकारण चाहिँ नि विभिन्न पार्टीमा चाहिँ नि अब अहिले नेपालको अभ्यास हेर्दा तपाईँको चाहिँ नि 46 47 सालको चाहिँ नि आन्दोलन, 62 63को आन्दोलन, अहिले चाहिँ नि तपाईँको जेनजीकै आन्दोलन हेर्दाखेरि पनि अब अहिले आएर ती 30औँ वर्ष राज्य गरेका चाहिँ नि पुराना नेताहरूका अब हामी देश विकास गर्छौँ, अब हामीले चाहिँ नि देशलाई अगाडि लैजान्छौँ, जेनजी भनेकै हामी हो भनेर कसरी एउटा चाहिँ नि त्यसरी अगाडि बढिरहेका छन् त। अहिलेसम्म यो सबै नेपाली जनताहरूलाई झुक्याउने कामहरू मात्र भएको छ। आज देशको आर्थिक अवस्था कहाँ छ, देशको राजनीतिक अवस्था कहाँ छ हेर्नुहोस्, सामाजिक अवस्था हेर्ने हो भने चाहिँ नि धर्महरू कसरी पतन भएको छ, आफ्नो संस्कृतिहरू कसरी मेटेर गइरहेका छन् चाहिँ नि तपाईँको हामीले चाहिँ नि कुनै पनि एउटा देश सक्नको लागि चाहिँ नि प्रथम विश्वयुद्धमा भए तपाईँको आर्मी सेना आएर चाहिँ नि एट्याक गरेर चाहिँ नि त्यो देशलाई चाहिँ लिन्थ्यो भने अब त विभिन्न एनजिओ आइएनजिओमा मार्फत त्यो देशको धर्म, संस्कृति, संस्कार त्यस्ता चिजहरूलाई चाहिँ नि आक्रमण गरेर देश सकाउनेतिर लागेको छ। अहिलेको सरकारले पनि एउटा अन्तरिम सरकार अन्तरिम संविधान जारी गरेर अगाडि बढ्नु पर्थ्यो र जुन एउटा भ्रष्टाचार गरेका फाइलहरू खोल्नु पर्थ्यो। यी कुराहरू के पनि भएको छैन। तपाईँ एकदमै स्लो स्लो गरेर गएको छ। ल भोलि अब सबै जनताहरूको चाहिँ नि तपाईँको निर्वाचनमा चाहिँ नि ध्यान डाइभर्ट भइसकेको छ र भोलि हेर्नुहोस् त निर्वाचन कति खर्चिलो छ र भोलि यो सङ्घको निर्वाचन गर्नलाई कति पैसा लाग्छ, त्यसपछि फेरि 84मा तपाईँको प्रदेशको निर्वाचन गर्नु पर्यो, त्यसपछि चाहिँ नि स्थानीय तहको गर्नु पर्यो। यो देशके चुनाव गरेर मात्रै सम्पूर्ण यो विकास गर्ने पैसाहरू चाहिँ चुनावमा मात्र खर्च गर्ने हो त। त्यसकारण पक्कै पनि यो चुनावले फेरि यो निकासा दिने चुनाव पनि होइन, किनभने यो चाहिँ नि तपाईँको एउटा कार्यकारिणी प्रधानमन्त्री, जनताले चुनेको कार्यकारिणी प्रधानमन्त्री, एउटा राष्ट्रपतिको ठाउँमा चाहिँ नि राज संस्था, तपाईँको चाहिँ नि यो प्रदेशका कुराहरू आएछ। हामीले यत्रो प्रदेशको अभ्यास गरिरहँदाखेरि चाहिँ नि प्रदेशबाट चाहिँ नेपाली जनताहरूले के पाए, एउटा प्रदेशको कुराहरू पनि एउटा खारेजी गरेर जानुपर्छ भन्ने कुराहरू नै हो। अब त्यसकारण चाहिँ यी सम्पूर्ण कुराहरूलाई गरेर एउटा नयाँ सहमति गरेर जाउँ न त, किनभने हामी एउटा सबैको उद्देश्य चाहिँ नि नेपाल बनाउनु नै छ भने काङ्ग्रेसकोले पनि नेपाल बनाउने, एमाले पनि नेपाल बनाउने, सबै गर्नुपर्ने नेपाल बनाउने नै हो भने किन हामी चाहिँ यस्तो कुराहरूमा अल्झिरहने? अब भोलिको चुनावमा यही निर्वाचन प्रक्रियाले तपाईँको कसले बहुमत ल्याउँछ त? अब अहिले त झन् पहिलाको भन्दा पनि तपाईँको त विभिन्न नयाँ नयाँ पार्टीहरू आएका छन्। यी नयाँ पार्टीहरूमा सबैमा भोट विभाजन हुँदाखेरि त भोलि त यति लथालिङ्ग, यति भताभुङ्ग हुन्छ कि हेर्नुहोस्, अब यो देश सम्हालेर सम्हाल्न नसक्ने हुन्छ।
जस्तो तपाईँ आफै पनि पूर्व सेना भएको हिसाबमा तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ। फागुन 21 गते हुन लागेको चुनावमा अन्तरिम सरकारले 3 महिना अगाडिदेखि नै सेना खटाउने भनिरहेको छ। के अन्तरिम सरकार साँच्चीकै डराएको हो त सेना खटाउनको लागि?
होइन, तपाईँको त यो देशको अन्तिम भरोसा भनेको सेना नै हो। त्यसकारण अस्ति हामीले जेनजी आन्दोलनमा पनि नेताहरू भागाभाग गर्दाखेरि कुनै पनि राजनीतिक दलभन्दा पनि त्यो बेलामा कसलाई गुहार्ने भन्दा चाहिँ एउटा सेनालाई गुहार्नुपर्ने अवस्था पनि आएको थियो। र अहिले पनि तपाईँको जुन आन्दोलनको बेलामा चाहिँ नि भागेका एउटा चाहिँ नि कारागारहरूबाट भागेका कैदीहरू चाहिँ नि झन्डै 5000को सङ्ख्यामा बाहिर छन्।
त्यस्तै गरेर हतियारहरू पनि अब बाहिर छ र त्यो हतियारहरू यिनीहरू बाहिर भएको कारणले गर्दाखेरि अगाडि आफूलाई चुनाव चाहिन्छ भनेर भने तापनि चुनाव नचाहने विभिन्न यहाँ दलहरू छन्, किनभने आफ्नो पक्षमा चाहिँ नि भोलि चुनाव हुँदैन कि भन्ने एउटा डराइरहेका पार्टीहरूले चाहिँ नि उनीहरूले यो चुनावलाई बिथोल्न सक्छन्। त्यसकारण चाहिँ नि एउटा सेनालाई सरकारले चाहिँ एउटा सरकारको मातहतमा रहेको हुन्छ सेना, र कुनै पनि कुराहरूलाई उसले एउटा आफूले एनालाइसिस गरेर अब एउटा सेनालाई परिचालन गर्नु त त्यो एउटा देशको परिस्थिति र अवस्था अनुसार त्यो स्वाभाविक हो।
नसकेपछि अब सरकारले चुनाव गर्न निकै अप्ठ्यारो भएपछि सेना परिचालन गरेको भन्दैछन् नि, के डराएकै हो त अन्तरिम सरकार? चुनाव गर्न सक्दिनँ भनेर मनोबल घटेको हो त?
होइन होइन, नेपाली सेना भनेकै सरकारको एउटा पार्ट त हो नि, त्यो त तपाईँको एउटा नेपाली सेना सरकारको मातहतमा रहेर काम गर्ने हो। सेनाले चाहिँ नि कुनै न कुनै बेलामा चाहिँ परिचालन त सुरक्षा निकायहरूले परिचालन गर्नु नै पर्छ। अब त्यो अन्तर्गत अब त्यो सरकारमा पुगेका व्यक्तिहरूले चाहिँ अब कसरी एनालाइसिस गरेका छन्, अब उहाँहरूलाई लाग्दो हो अब हामी चाहिँ एउटा जेनजीको परिवर्तनपछि आएको सरकार, हामीले जनताले चुनेको सरकार, हामीले चाहिँ नि केही न केही गर्नुपर्छ भनेर उहाँहरू आएको थियो, तर उहाँहरूले त्यो रिजल्ट केही पनि दिन सकिरहनु भएको छैन। एउटा नर्मली अवस्थामा त चलिरहेको थियो त, यो 84को चुनावलाई किन 82मा सार्नु पर्थ्यो? त्यसकारण चाहिँ नि स्वाभाविक रूपले उहाँहरूले चाहिँ नि गर्न सकिरहनु भएको अवस्थामा एउटा सेनालाई परिचालन गर्नुहोस् त्यो स्वाभाविक हो।
देशको निकास अन्तरिम सरकारले पनि काम गर्न नसक्दै गर्दा देशको निकास के हुन सक्छ? चुनाव?
होइन, चुनावले मात्रै यो देशको निकासा पक्कै हुन सक्दैन। हामीले बारम्बार भनेका छौँ, यो देशमा राजा र विभिन्न राजनीतिक दल, जेनजी र सम्पूर्ण अटेर एउटा नयाँ किसिमको सम्झौता गरेर यो देशलाई अगाडि बढाउनुपर्छ। किनभने यही तरिकाले यही शासकीय स्वरूप र यही निर्वाचन खर्चिलो निर्वाचन उसले त कसरी निकासा निस्किन्छ? तपाईँको 165 तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित हुन्छ, सरकार बनाउनलाई चाहिँ तपाईँको 184 सिट चाहिन्छ भनेपछि त त्यही समानुपातिकबाट आउने हो। असमानुपातिकमा चाहिँ नि तपाईँको आफ्नै चाहिँ नि भनौँ न श्रीमती परिवारका मान्छेहरू, त्यस्ता मान्छेहरूलाई समानुपातिकमा ल्याएर राखेको हुन्छ। अझै कुरा गर्ने हो भने चाहिँ तपाईँले राष्ट्रिय सभा चाहिँ अझै जिउँदै राखेको छ, प्रदेश सभा जिउँदै राखेको छ। राष्ट्रिय सभामा चाहिँ नि यो तपाईँको यी नअटेर रिजेक्ट भइसकेका पुराना पुराना नेताहरूलाई चाहिँ त्यो ठाउँमा लगाए होइन। राष्ट्रिय सभाको तपाईँको त एउटा त्यसको कन्सेप्ट भनेको त विज्ञ व्यक्तिहरू, जो एउटा विज्ञ व्यक्तिहरू चाहिँ नि त्यो ठाउँमा लैजाने भन्ने हो नि। जो एउटा विज्ञ व्यक्तिहरू भन्दा पनि पार्टीमा चाहिँ नि चुनाव हारेका व्यक्तिहरू, पार्टीमा चाहिँ नि ठाउँ नपाएर चाहिँ नि फिट गर्नुपर्ने चाहिँ नि व्यक्तिहरू, चुनावमा टिकट चाहिँ नि पाउनुपर्ने व्यक्तिले टिकट नपाएपछि तँलाई राष्ट्रिय सभामा लैजान्छु भनेर एउटा सम्झौता गरेका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूबाट यो देश कसरी चल्छ? र अहिले राष्ट्रिय सभाको हेर्नुहोस् त ल के छ त ल, राष्ट्रिय सभामा अहिले को छ? हामी ननाटी भन्दाखेरि हाम्रा त्यही हाम्रा मान्छेका हाम्रा दाईहरू नै होइनन् र ती व्यक्तिहरूबाट हामीले के के एक्सेप्ट गर्ने भन्नुहोस् त? र अहिले पनि तपाईँको भनौँ न एउटा माओवादी चाहिँ नि एउटा प्रचण्ड पद थियो, त्यत्रो द्वन्द्वकालमा चाहिँ नि तपाईँको चाहिँ नि त्यत्रा 17,000 मान्छे चाहिँ नि हत्या गरेका चाहिँ नि थिए, त्यत्रा चाहिँ नि भौतिक संरचनाहरू चाहिँ नि खारेज भएका थिए। अहिले खै त माओवादी चाहिँ नि के विलिन भएर फेरि चाहिँ एउटा नयाँ किसिमका चाहिँ नि विभिन्न सटरहरू समातेर डिपार्टमेन्ट स्टोर खोलेर फेरि चुनाव लडेर चाहिँ नि आफूले गरेका कर्तव्य लुक्छ। त्यसकारण चाहिँ हेर्नुहोस्, पक्कै पनि अब एउटा देशमा नयाँ किसिमको एउटा सम्झौता चाहिन्छ र सम्पूर्ण राजादेखि सम्पूर्ण दलहरू र एउटा जेनजीलाई अगाडि सारेर सम्झौता गर्यो भने मात्र यो देशले निकासा पाउन सक्छ।
एकातर्फ तपाईँ भन्दै हुनुहुन्छ चुनाव गर्नु निकास होइन, तर अर्कोतर्फ तपाईँहरू तयार पनि हुँदै हुनुहुन्छ नि चुनावको लागि, होइन?
होइन, हेर्नुहोस् न, एउटा
होइन, तपाईँले जस्तो राज संस्थाको मुद्दा उठाइराख्नु भएको छ, कतै राजालाई या भनौँ राज संस्थालाई भोट ब्याङ्क त बनाएको होइन राप्रपाले?
होइन, तपाईँको राजालाई भोट ब्याङ्क बनाउनै पर्दैन। तपाईँको त राजाको त आफ्नै महिमा छ, आफ्नै किसिमको चाहिँ नि राज संस्थाको त छ त तपाईँको हो। किनभने चाहिँ नि तपाईँले राप्रपाले राजालाई भोट ब्याङ्क बनाउनु पर्ने अवस्था त पक्कै पनि होइन। राजा त साझा हो नि त सबैको, होइन र?
जस्तो एकातिर राजा ल्याउँछु भनेर अगाडि बढिरहेको छ र अर्कोतिर चाहिँ चुनावको तयारी गरिरहेको छ, होइन?
होइन, तपाईँको
चुनाव निकास होइन भन्नुहुन्छ, तर चुनावको तयारी गर्दै हुनुहुन्छ, राजाको नाम लिँदै हुनुहुन्छ, राजाको नाममा भोट लिँदै हुनुहुन्छ, ठ्याक्कै भन्नुपर्दा।
होइन, यस्तो सुन्नुहोस् न, यो देशमा चाहिँ नि तपाईँको जुन एउटा द्वन्द्वकालमा त्यत्रा हजारौँ व्यक्तिहरूको हत्या भयो, सडक बन्द, सत्याग्रह विभिन्न गर्दा नेपाली जनताहरू आजित भइसकेका छन् र नेपाली जनताहरूले अब पनि कुनै किसिमको त्यो लडाइँहरू आर्थिक रूपमा पनि थेक्न सक्दैन र एउटा मनोविज्ञानको हिसाबले पनि एउटा नेपाली जनता त्रसित भइसकेका छन्। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि अबका उसमा चाहिँ नि तपाईँले द्वन्द्व पक्कै पनि रोजेको होइन। त्यसकारण चाहिँ नि एउटा जुन निर्वाचन प्रक्रिया छ, निर्वाचन प्रक्रियालाई पनि अगाल्नु पर्यो र शान्ति रूपमा चाहिँ एउटा सडकबाट पनि एउटा कुनै न कुनै चाहिँ जनदबाब सिर्जना गर्ने हो, जुन एउटा शान्तिपूर्ण तरिकाले हुन्छ।
र भोलिको दिनमा लोकतन्त्रमा सरकार बनाउनु पर्यो भने नि पछाडि नहट्ने, केपी ओलीसँग सम्झौता गर्न पनि तयार राप्रपा।
होइन, तपाईँको हामी हाम्रो एजेन्डालाई छोडेर चाहिँ हामी सरकारको उसमा हामी तयार हुँदैनौँ। यदि कसैले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा मान्छ, राज संस्था मान्छ, हिन्दू राष्ट्र मान्छ, प्रदेश खारेजी गरेर आउँछ भने त हामी चाहिँ नि केपीदेखि अहिले त सुशीला कार्कीको नयाँ सरकार आएको छ, केपी के भन्नुहुन्छ तपाईँ? एउटा चाहिँ हाम्रो एजेन्डालाई मानेर कुनै पनि आउँछ भने त तपाईँको त त्यो त आफ्नो एजेन्डालाई लागि गर्ने
भनेपछि हिजोको दिनमा केपी ओलीले पनि राज संस्थाको एजेन्डालाई मानेका थिए, प्रष्ट रूपमा भन्नुपर्दा।
मानेका थिए त होइन। केपी ओलीले मानेका थिए त, उनी त माधव कुमार नेपालहरू नै दाम चढाउन गएका थिए, शेरबहादुर देउपाहरू नै थिए। पहिला राज संस्था राजतन्त्र हुँदाखेरि त यिनै नेताहरू त थिए नि। जब आफ्नो फेभरमा नभइसकेपछि नै राज संस्था चाहिँदैन भनेर हिँडेका हुन्। तर जब एउटा चाहिँ नि देशले यत्रो अभ्यास गरेर यत्रो 30औं वर्षबाट त अब त राज संस्था चाहिँदो रहेछ भन्ने कुराहरू त सबैले एउटा अभिभावकको रूपमा चाहिँ एउटा राज संस्थाको त सबैले एउटा आभास त गरे नि त।
जस्तो विभिन्न व्यक्तित्वहरूले चाहिँ के भन्दैछन् भने अब जेनजीहरूले पनि यो कुरा बुझिसकेका छन्, देशको निकास नहुन सकेपछि अब हामीले राजा ल्याउनुपर्छ भनेर बुझिसकेका छन् भन्दैछन्। तपाईँ पार्टीको केन्द्रीय सदस्य भएको हिसाबले हेर्नुपर्दा कतिको जेनजीहरू चाहिँ राप्रपामा आएर राजा ल्याउँछु भनेर लागिरहेका छन् त? यो पनि प्रश्न पारिदिनुहोस्।
होइन, अहिले हामी भर्खरै पनि एउटा मिटिङबाट आएको म, अहिले धेरै युवा जमातहरू जेनजीहरू चाहिँ नि एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आकर्षित भइरहेका छन्। किनभने उनीहरूले बुझिसकेका छन् कि पहिला चाहिँ नि राजा र एउटा इतिहास, एउटा धर्मको बारेमा चाहिँ एउटा नैतिक शिक्षा नपढाएर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नि यो अर्कै किसिमले चाहिँ नि समाजभन्दा अलग्याउन खोजेको थियो। तर अहिले सामाजिक सञ्जालको हिसाबले चाहिँ नि उहाँहरूले चाहिँ नि राज संस्थाको इतिहासको बारेमा बुझ्नुभयो, हिन्दू धर्म चाहिँ नि एउटा पहिचानमा चाहिँ नि सगरमाथाको देश, गौतम मुनिको देश र चाहिँ नि एकमात्र हिन्दू राज्य चाहिँ नि गर्दाखेरि संसारमा चाहिँ नि नेपालको पहिचानका कुराहरूमा त्यस्ता कुराहरूमा बुझिसकेपछि अहिले जेनजी भाइहरू चाहिँ नि पुरै एउटा राप्रपाप्रति चाहिँ आकर्षित भएर आएका छन् र बाँकी जेनजी भाइहरू जो जो जति गरेका छन् उहाँहरूलाई पनि हामीले बुझाउने प्रयास गरिरहेका छौँ र राष्ट्रमा चाहिँ एउटा अभिभावक रूपमा चाहिँ नि चाहिन्छ भन्ने कुराहरू, एउटा घरमा पनि एउटा बाबु नभएको घर कस्तो हुन्छ तपाईँहरू हामीले नै फिल गरिरहेका छौँ र चाहिँ एउटा अभिभावक नभएको देश कस्तो हुँदो रहेछ त देखिहाल्यौँ हामीले। तपाईँको यी पार्टी, यी राजनीतिक दलले राज संस्था गइसकेपछि राम्रो गरिदिएको भए त यति राज संस्थाको कुरा अहिले आउने नै थिएन त। यी कुराहरूबाट चाहिँ एउटा केही गरेर देश लथालिङ्ग भताभुङ्ग भइसकेपछि नै एउटा राजाको चाहिँ एउटा आवास गरेको होइन। त्यसकारण चाहिँ एउटा राज संस्थाको चाहिँ नि अनुभव त जेनजी लगायत सबैले गरेकै छन्।
तपाईँ विनोदजी निकै डिप्लोमेटिक हुँदै हुनुहुन्छ क्या, अन्तरिम सरकारतिर पनि अन्तरिम सरकार चाहिन्छ भन्नुहुन्छ, अर्कोतर्फ चुनाव पनि चाहिन्छ भन्नुहुन्छ, अर्कोतर्फ राज संस्था पनि चाहिन्छ भन्नुहुन्छ, अर्कोतर्फ केपी ओली भोलिको दिनमा आयो भने केपी ओलीसँग मिल्न तयार छौँ यदि उनले हाम्रो एजेन्डाहरू लिएर अगाडि बढ्यो भने भनेर निकै डिप्लोमेटिक हुँदै हुनुहुन्छ क्या तपाईँ।
होइन, यो त तपाईँको हेर्नुहोस्, यो देशलाई एउटा निकासा निकाल्ने भनेकै जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन किसिमको एजेन्डाहरू लिएको छ त्यो त जेनजीको एजेन्डा नै अहिले त्यही देखेको छ होइन र। राष्ट्रिय प्रजातन्त्र पार्टीले जबकि एउटा राजाको नाम लिँदाखेरि चाहिँ नि गर्दन सेरिनुपर्ने अवस्था, घर जलाउने अवस्था, त्यो अवस्थामा पनि एउटा राप्रपाले त राजा चाहिन्छ भनेर आएको पार्टी हो नि त। र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन किसिमको एजेन्डाहरू ल्याएको छ, राज संस्था, हिन्दू राष्ट्र, प्रदेश खारेजी, यो चाहिँ नि तपाईँको संवैधानिक निकायमा चाहिँ नि तपाईँको पार्टीगत चाहिँ नि भागभन्डा नगर्ने, न्यायालयहरूमा चाहिँ नि भागभन्डा नगर्ने, भ्रष्टाचार चाहिँ नि नियन्त्रण गर्ने, सुशासन कायम गर्ने भन्ने कुराहरू त राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि तपाईँको एजेन्डा होइन र। यो एजेन्डामा त कोही आउँछ भने त त्यो एजेन्डालाई त मान्नु तयार छ त। अहिले त जेनजीको एजेन्डा पनि त्यही होइन। तपाईँको अहिले देशमा के भइरहेछ भन्नुहोस् त? एउटा अभिभावकको रूपमा एउटा राज संस्था चाहिन्छ भन्ने कुराहरू सबैले चाहिँ नि एउटा फिल गरेको होइन। प्रदेशको रूपमा चाहिँ एउटा प्रदेशले चाहिँ नि आर्थिक रूपमा धान्न सक्दैन, एउटा चाहिँ नि मनोवैज्ञानिक हिसाबमा भोलि देशै टुक्रिन सक्छ, यत्र चाहिँ नि सांसद र यत्र मन्त्रीहरू चाहिँ काम छैन भनिरहेको होइन हामीले।
ल हिन्दू राष्ट्र ल तपाईँ नै भन्नुहोस् न, नेपालबाट हिन्दू राष्ट्र गएपछि के नेपाललाई फाइदा भएको छ त? ल बस गरौँ न त, ल नेपालमा हिन्दू राष्ट्र चाहिँदैन भन्ने साथीहरूलाई बोलाउनुहोस् न तपाईँको स्टुडियोमा। आखिर नेपालबाट हिन्दू राष्ट्र गएर त्यो बेला त तपाईँको त धार्मिक स्वतन्त्रता दिएकै थिए त राजाले पनि, आफ्नै चाहिँ नि राजदरबार अगाडि त्यत्रो मस्जिद बनाएका त दरबार मार्गमा तपाईँले देख्नु भएको छैन। सबै धर्मलाई स्वतन्त्रता दिइरहेका थिए, तर एउटा पहिचानको लागि चाहिँ नि एउटा अधिकांश हिन्दूहरू भएको देशले एउटा हिन्दू राष्ट्र चाहिँ नि चाहिन्छ भनेको थियो। ए विभिन्न एनजिओ आइएनजिओ डलरवादीहरू आएर चाहिँ नि हिन्दू राष्ट्रलाई चाहिँ नि मासे, खै त के पायो त? ल हिन्दू राष्ट्र मासेर चाहिँ नि नेपाल कति उन्नति भयो त? आखिर त हिन्दू राष्ट्र भएको भए त तपाईँको यो संसारमा भएको हिन्दूहरूको चाहिँ नि 1% मात्र नेपालमा ल्यायो भने तपाईँको पशुपतिनाथ, मुक्तिनाथ, तपाईँको चाहिँ नि लुम्बिनी यस्ता ठाउँहरूमा चाहिँ ल्याएको भए धार्मिक पर्यटनले चाहिँ देशको आर्थिक उन्नति हुन्थेन। र अहिले कसरी चाहिँ एउटा देशलाई चाहिँ नि हिन्दू राष्ट्र चाहिँदैन भनेर चाहिँ उ गरिरहेछ। तपाईँको चाहिँ एउटा नेपाल विविधतामा एकता, बहुभाषिक बहुसांस्कृतिक यस्तो देशलाई चाहिँ नि तपाईँको चाहिँ एउटा त्यो त नेपालको त त्यो त एउटा आर्थिक रूपमा त एउटा गहना थियो नि त। अहिले त्यसलाई ठिक उल्टो चाहिँ नि प्रयोग गरेर औजारको रूपमा प्रयोग गरेर चाहिँ नि जाति भाषाभाषी बिच लडाउने कुराहरू छ। एउटा चाहिँ नि बहुसांस्कृतिक उसमा हेर्न त हाम्रो त संस्कृति हेर्न नै विदेशीहरू चाहिँ नि यहाँ आउँथे त। त्यसकारण चाहिँ नि नेपाललाई चाहिँ हेर्नुहोस् यस्तो दलदल अवस्थामा पठाइसकेको छ। अबको पनि चुनावपछिको चाहिँ नि भोलि विभिन्न दलहरू मिलेर बन्ने सरकारले चाहिँ नि के यो विकल्प यही हो त, यो देश फेरि विकास हुन्छ त? त्यसकारण चाहिँ यो चुनावी खर्च गर्नुभन्दा एउटा देश विकास गर्नुतिर चाहिँ लाग्नुपर्छ। र त्योभन्दा पहिला एउटा नयाँ किसिमको सम्झौता गरौँ भनेको त छ नि। हामीले त कसैलाई देश छोडेर भाग्नुहोस् तपाईँहरूलाई चाहिँ नि यो ऊ भनेको छैन। सहमतिमा चाहिँ नि देश चलाउँ, देशलाई चाहिँ नि युवाहरूलाई नेपाल फर्काउँ, नेपाल फर्काउ अभियान गरौँ, आर्थिक उन्नति गरौँ। यत्रो चाहिँ नि तपाईँको प्राकृतिक स्रोतहरू भएको देश छ। हेर्नुहोस् त अहिले अब देशको अवस्था, नेपालको नेपालीको मोराल हेर्नुहोस् अहिलेको अवस्था छ। अब पर्सिको चुनावमा तपाईँ के उत्साहित हुनुहुन्छ? त्यसको निकासा के हो? के पनि होइन त निकासा। तपाईँलाई बाध्य भएर तपाईँले एउटा पार्टीलाई भोट हाल्नुहुन्छ, त्यो पार्टीले बहुमत ल्याउने पनि होइन, केही गर्ने पनि होइन। विभिन्न नयाँ पार्टीहरू आएका छन्, नयाँ आउँछन्, ताली बजाएका छन्। एउटा चाहिँ नि तपाईँको देश उन्नति चाहिँ यही विभिन्न पार्टी खोलेर पार्टी गरेर चाहिँ अहिले सब चाहिँ मान्छे बेरोजगार भएर चाहिँ राजनीतिमा मात्रै हिँडेर देश उन्नति हुन्छ
विनोदजी, जस्तो विभिन्न व्यक्तित्वहरूले चाहिँ के भनिरहेछन् भन्दाखेरि चुनाव हुन निकै नै गाह्रो छ, चुनावै हुँदैन भनेर पनि आकलन गरिरहेछन् नि, के चुनाव हुन सम्भव छ?
होइन। चुनाव त तपाईँको विभिन्न राजनीतिक दलहरू तयार भइसकेका छन्, निर्वाचन आयोग तयार भइसकेको छ, तपाईँको चाहिँ नि सुरक्षा निकायहरू तयार भइसकेका छन् भने त चुनाव नहुने भन्ने त कुरै भएन।
विभिन्न राजनीतिक दल तयार भइरहेको छ भन्दै गर्दा एमाले त तयार भएको छैन नि त।
होइन, एमाले तयार भएको छैन भनेको त छैन त, ऊ त फेरि निर्वाचन आयोगमा चाहिँ नि दर्ता गर्न गइरहेछ त। चुनावमा चाहिँ नि लड्ने पार्टीहरूलाई आह्वान गर्दाखेरि एमाले गइरहेको छ त। तपाईँको त्यो तयार छैन भन्ने कुराहरू भन्दैन होला, उसले आफ्नो फेभरमा नदेखेर भोलि चुनावमा चाहिँ नि अलिकति नहोस् भन्ने एउटा भित्री आकाङ्क्षा छ, त्यो बेग्लै कुरा होला। तर किनभने एउटा चुनाव त पार्टीहरूको त मेन जाँच्ने कडी हो नि त। एउटा चुनाव बिना त एउटा प्रजातान्त्रिक अभ्यास त हुन सक्दैन, तर चुनाव त हुनुपर्छ। तर यही प्रक्रिया मैले बारम्बार त तपाईँको यही उसमा भनिरहेको छु, यही संसदीय प्रणाली र यही निर्वाचन प्रक्रियाले त्यति धेरै सांसद र त्यति धेरै उ त आवश्यकता छँदै छैन। यो कुराहरूलाई संशोधन गरेर जानुपर्छ। संविधानमा भएका 3-4 वटा धाराहरू संशोधन गरेर गयो भने त देशले त केही एउटा बाटो त लिन्छ नि। अब होइन भने त तपाईँको त फेरि त्यही चुनाव गरेर के अर्थ छ त?
सङ्घीयता खारेज गरेको मुद्दा उठाउँदै हुनुहुन्छ राप्रपा भएर।
ठिक छ त, त्यो संहिताले चाहिँ नि तपाईँको कहाँ के गर्यो त भन्नुहोस् त। आज संहिता आएको कति वर्ष भइसक्यो। त्यही पार्टीमा चाहिँ नि सङ्घमा नअटाएका कार्यकर्ताको लागि चाहिँ नि प्रदेशमा चाहिँ नि खानपिन गर्नको लागि दिने होइन, कार्यकर्ता फिट गर्नको लागि मात्रै प्रदेश त भएको छैन। खै त प्रदेश संरचना प्रदेशको ल तपाईँलाई भन्नुहोस् न, 60वटा प्रदेशको ल अहिले प्रदेशमा के के भइरहेछ र तपाईँको हेर्नुहोस् त, त्यो चुनावको त्यो सरकार ढाल्ने बनाउने त्यही कुराहरू चाहिँ नि गणितीयले वाक्क भएका होइन। अहिले त त्यो सरकार बनिसकेपछि तपाईँको देश विकासभन्दा पनि आफ्नो सरकार कसरी टिकाउने र गणितीय खेल जो हार जित। र बागमती प्रदेशमा हेर्नुहोस् न, अस्ति ल काङ्ग्रेसकै मुख्यमन्त्रीलाई ढालेर फेरि काङ्ग्रेसकै मुख्यमन्त्री आउनु भएको छ। के अर्थ छ त त्यो? के अर्थ छ?
त्यसकारण चाहिँ यो एकदमै यो राजनीतिक भन्ने कुरा हेर्नुहोस्, यो मूल नीति हो। तर राजनीतिकलाई चाहिँ नि एउटा जसले छलकपट गर्छ, जसले झुक्याउँछ, कसैले चाहिँ नि कसैलाई धोका दियो भने क्या राजनीतिक गर्यो भन्छ। राजनीतिक भन्ने कुरो चाहिँ नि त्यो झुक्याउनेको पर्यायवाची शब्द होइन नि। राजनीतिक भनेको त एउटा मूल नीति हो नि। एउटा देश विकास गर्ने भनेको त राजनीतिले गर्ने हो। तर राजनीतिकलाई चाहिँ नि तपाईँको यस्तो किसिमले चाहिँ नि फोहोरी खेल बनाएका छन्। एउटा चाहिँ राजनीतिकबाट चाहिँ एउटा सम्मानित मन्त्री, प्रधानमन्त्री जस्ता पदमा पुगेका व्यक्तिहरूले राम्रो काम गर्न नसकेर ती पदहरूकै बदनाम हुने। अहिले समाजमा तपाईँको मन्त्री भयो भने के प्रतिष्ठा छ भन्नुहोस् त? मन्त्री भनेपछि चाहिँ एउटा तपाईँको लुकेर हिँड्नुपर्ने अवस्था आउँछ। त्यस कारण चाहिँ यी गरिमामय सम्मानित पदहरूलाई एउटा सम्मानित बनाउनुपर्छ। नयाँ किसिमले चाहिँ एउटा धारा संशोधन गरेर अगाडि बढ्नुपर्छ र देशलाई चाहिँ नि एउटा निकासा निकालेर यति सानो देश तपाईँ 25 मिनट तपाईँ दक्षिणतर्फ जानु भने तपाईँले त्यस्तो तराईको पाउनुहुन्छ, दक्षिणतर्फ चाहिँ तपाईँ 25 मिनट उडेर जानु भने त्यस्तो हिमाल पाउनुहुन्छ। यस्तो भौगोलिक प्राकृतिक स्रोत भएको देश संसारमा कहाँ पाउँछ भन्नुहोस् त? अब यस्तो देशलाई पनि हामीले हेर्नुहोस् त अब कस्तो चाहिँ नि खेल बनाएर कुन अवस्था
विनोदजी, हामी संवादको लगभग लगभग अन्तिममा छौँ। विभिन्न व्यक्तित्वहरूले भनिरहेका छन् चुनाव हुन निकै गाह्रो छ र केही व्यक्तित्वहरूले भनिरहेका छन्, जस्तो राप्रपाले पनि भनिरहेको छ चुनाव हुनुपर्छ या चुनाव गराउनुपर्छ भनिरहेछ। तर केही नेपाली जनताहरूले पनि आफै चुनाव देशको निकास नहुन सक्छ भनेर भनिरहेका छन्। उहाँहरूलाई अन्तिममा के आह्वान गर्न चाहनुहुन्छ या कसरी चेतना फैलाउन चाहनुहुन्छ?
होइन। कुनै पनि देशमा एउटा प्रजातान्त्रिक सरकार बन्नको लागि चुनाव आवश्यकता छ र तपाईँको स्वदेशमा बस्ने लगायत विदेशमा बस्ने नेपालीहरूलाई पनि एउटा मतदानको एउटा अधिकार दिनुपर्छ र विदेशमा बस्ने नेपालीले समेत एउटा मतदान गर्न पाउनुपर्छ। तर यही तरिका, यही प्रक्रिया र यही जुन एउटा संविधानमा चाहिँ अहिले हामीले जुन प्रक्रियाहरू गरिरहेका छौँ त्यो प्रक्रियाबाट पक्कै पनि एउटा देशले निकासा पाउँदैन। त्यसको लागि चाहिँ एउटा नयाँ सम्झौता गर्नैपर्छ र भोलिका दिनहरूमा पनि अब यही किसिमको ऊ भयो भने देश अगाडि बढ्न सक्दैन। र पुनः पनि एकपटक सबै नेपाली जनताहरूलाई चाहिँ नि म आह्वान गर्न चाहन्छु, एउटा नयाँ सम्झौता गरेर एउटा नवीन नेपालको एउटा कन्सेप्ट निकालौँ र जुन एउटा जेनजीले सोचेका थिए र जुन चिजले सोचेका थिए, जुन एउटा वीरगति प्राप्त गरेका चाहिँ भाइ बहिनीहरू थिए, उनीहरूको सपनालाई हामीले साकार बनाउनुपर्छ। अहिले पनि घाइते बिरामी जेनजीहरू कति छन्, उनीहरूका मागलाहरूले सम्बोधन गरेर जानुपर्छ र यो केही धारालाई सुधारेर अगाडि बढ्यो भने मात्र यसले निकासा पाउँछ।
विनोदजी, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि तपाईँको स्टुडियोमा आएर आफ्नो केही शब्द राख्न दिनुभयो, तपाईँको लगायत सम्पूर्ण तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।